यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले असममा 6300 करोड़ रूपियाँ भन्दा बढ़ी लागतका परियोजनाहरूको लोकार्पण र शिलान्यास गर्नुभयो। उहाँले भन्नुभयो, देश विकसित भारतको निर्माणका लागि एकजुट भएर अघि बढ़िरहेको छ र यसमा पूर्वोत्तर भारतको महत्वपूर्ण भूमिका रहेको छ। प्रधानमन्त्रीले आज असमको गोलाघाटमा 9230 करोड़ रूपियाँ भन्दा बढ़ी परियोजनाहरूको उद्घाटन गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले हिन्दीलाई अझ लचिलो बनाउन तथा यसका साथ क्षेत्रीय भाषाहरूको सह अस्तित्वलाई बढ़ावा दिने आह्वान गर्नुभएको छ। राष्ट्रिय कृषि सम्मेलन रबी अभियान भोलिदेखि नयाँ दिल्लीमा आयोजित गरिनेछ। ज्यास्मिन लेम्बोरियाले वर्ल्ड बक्सिङ च्याम्पियनशीपको 57 किलोग्राम भार वर्गमा स्वर्ण पदक आफ्नो नाम गरेकी छिन् र महिला एशिया कप हकीको फाइनलमा आज भारत र चीन भिड्नेछन्। समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदीले आज असममा 6300 करोड़ रूपियाँ भन्दा बढ़ी लागतका पूर्वाधार र औद्योगिक विकास परियोजनाहरूको लोकार्पण र शिलान्यास गर्नुभयो। यस अवसरमा दराङ जिल्लाको मंगलदोईमा एक जनसभामा उहाँले भारत विश्वको सबैभन्दा तीव्र गतिमा विकसित भइरहेको देश हो भन्नुहुँदै असम देशको सबैभन्दा तीव्र विकासशील राज्यहरूमध्ये एक रहेको भन्नुभयो।
भाजपा सरकार असम को भारत के विकास का ग्रोथ इंजन बनाने के लक्ष्य के साथ काम कर रही है। करीब 6,500 करोड़ रुपए की विकास योजनाओं का शिलान्यास हुआ है। हमारी डबल इंजन सरकार असम को टॉप के कनेक्टेड स्टेट और हेल्थ केयर हब के रूप में विकसित कर रही है। ये प्रोजेक्ट इसी संकल्प को और सशक्त करेंगे।
श्री मोदीले भन्नुभयो, विकसित भारतको निर्माण गर्न देश एकजुट भएर अगाडि बढ़िरहेको छ र यो संकल्प पूरा गर्नमा पूर्वोत्तर भारतको ठूलो भूमिका रहेको छ। प्रधानमन्त्रीले भन्नुभयो, विकासको लागि आवाजाहीको सुविधा आवश्यक छ र केन्द्र सरकारले पूर्वोत्तरमा सम्पर्क सुविधामा धेरै ध्यान दिइरहेको छ।
हमारी सरकार का बहुत अधिक फोकस नॉर्थ ईस्ट में कनेक्टिविटी पर रहा है। रोड, रेल, एयर जैसी फिजिकल कनेक्टिविटी, 5G जैसी डिजिटल कनेक्टिविटी, इससे आप लोगों को सुविधा मिली, जीवन आसान हुआ, बिजनेस करना आसान हुआ, टूरिज्म का विस्तार हुआ और इसने यहाँ के हमारे नौजवानों के लिए रोजगार के नए अवसर भी बनाए।
श्री मोदीले मानिसहरूलाई स्थानीय र स्वदेशी उत्पादहरूको ब्राण्ड एम्बेसेडर बन्न र स्वदेशी उत्पादहरूमा गर्व गर्न पनि आह्वान गर्नुभएको छ। प्रधानमन्त्रीले भूपेन हजारिकाको प्रशंसा गर्नुहुँदै उहाँको आवाज भारतको एकताको आवाज भएको बताउनुभयो। श्री मोदीले भूपेन दालाई भारत रत्न प्रदान गरेर सरकारले पूर्वोत्तरका लागि आफ्नो प्रतिबद्धता प्रदर्शित गरेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीलाई केन्द्रीय मन्त्री सर्वानन्द सोनोवाल र असमका मुख्यमन्त्री हिमन्त विश्व शर्माले आज दराङमा सम्मानित गर्नुभयो। प्रधानमन्त्रीले आज गोलाघाटको नुमालीगढ़ तेल शोधन संयन्त्रमा असम बायो इथेनोल प्राइभेट लिमिटेडको शुभारम्भ गर्नुभएको छ। उहाँले नुमालीगढ़ रिफाइनरी लिमिटेडमा पोलिप्रोपाइलिन संयन्त्रको पनि आधारशिला राख्नुभयो। गृहमन्त्री अमित शाहले हिन्दीलाई अझ लचिलो बनाउन तथा यसका साथ क्षेत्रीय भाषाहरूको सह अस्तित्वलाई बढ़ावा दिने आह्वान गर्नुभएको छ। आज गुजरातको गान्धीनगरमा हिन्दी दिवस र पाँचौं अखिल भारतीय राजभाषा सम्मेलनको अवसरमा श्री शाहले मानिसहरूलाई मातृभाषाको सम्मान गर्दै हिन्दीलाई समर्थन गर्न आह्वान गर्नुभयो। उहाँले भन्नुभयो, केन्द्र सरकारले हिन्दीलाई धेरैभन्दा धेरै मानिसहरूको पहुँचमा पुर्याउन सारथी मञ्च र हिन्दी शब्द सिन्धुकोश शुरू गरेको छ।
सारथी एक अनुवाद की प्रणाली है जो हिंदी से भारत की सभी मान्य भाषाओं में सरलता से अनुवाद करने की व्यवस्था है। और मैं आज इस मंच से बहुत गर्व के साथ देश भर की सभी सरकारों को और सभी मुख्यमंत्रियों को कहना चाहता हूं, आप आपकी भाषा में मुझे पत्र दीजिए, आपको आपकी ही भाषा में गृह मंत्रालय जवाब देगा।
वो व्यवस्था हम कर चुके हैं।
गृहमन्त्रीले 2029 सम्ममा हिन्दी शब्द सिन्धुकोश विश्वका सबैभन्दा ठूलो विश्वकोश बन्ने विश्वास व्यक्त गर्नुभयो। यस अवसरमा गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले भन्नुभयो, भाषा सांस्कृतिक आदान प्रदानको माध्यम पनि हो। सम्मेलनमा केन्द्र सरकारका 7000 भन्दा बढ़ी अधिकारीहरू सहभागी भइरहेका छन्। यसको उद्देश्य हिन्दी र क्षेत्रीय भाषाहरूबीच सद्भाव बढ़ाउनु रहेको छ। आज हिन्दी दिवस हो। आजको दिन सन् 1949मा संविधान सभाले देवनागरी लिपिमा हिन्दीलाई देशको आधिकारिक भाषाको रूपमा स्वीकार गरेको थियो। आज हिन्दी विश्वमा सबैभन्दा धेरै बोलिने भाषाहरूमध्ये एक हो र 52 करोड़ भन्दा बढ़ी मानिसहरूको पहिलो भाषा हिन्दी हो।
निज भाषा उन्नति अहे सब उन्नति को मूल, बिनु निज भाषा ज्ञान के मिटे नहीं को सूल। हिंदी साहित्य के पितामह कहे जाने वाले भारतेंदु बाबू हरिश्चंद्र ने खड़ी बोली यानी हिंदी को लोगों तक पहुंचाने के लिए इन शब्दों का प्रयोग किया था। आज हिंदी दिवस के अवसर पर हिंदी भाषा साहित्य की इन कृतियों का स्मरण करके हम हिंदी के प्रति और सजग रहने की आवश्यकता पर जोर देते हैं। आज समय के साथ तकनीक से कदमताल करती हिंदी मजबूत होती जा रही है। यही कारण है कि सिर्फ भारतीय ही नहीं बल्कि विदेशी भी हिंदी को महत्व दे रहे हैं। हृदय की कोई भाषा नहीं है, हृदय हृदय से बातचीत करता है और हिंदी हृदय की भाषा है। महान कवि मैथिली शरण गुप्त का मानना था, कहीं अकेला भी होऊंगा मैं तो भी सोच न लाऊंगा, अपनी भाषा में अपनों के गीत वहां भी गाऊंगा, मुझे एक संगिनी वहां भी अनायास मिल जावेगी, मेरा साथ प्रतिध्वनि देगी, कली कली खिल जावेगी। समाचार कक्ष से जागृति शर्मा।
यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले देशवासीहरूलाई बधाई र शुभकामना दिनुभएको छ। वाणिज्य तथा उद्योग मन्त्रालयले घरेलु इलेक्ट्रिक वस्तुहरूको लागि उत्पादनमा आधारित आर्थिक प्रोत्साहन योजना अन्तर्गत आवेदनको सुविधा पुनः शुरू गरिरहेको छ। यसमा एसी र एलईडी लाइट सामेल छन्। यस अन्तर्गत 15 सेप्टेम्बरदेखि 14 अक्टोबरसम्म आवेदन दिन सकिन्छ। 14 अक्टोबरपछि आवेदनहरू स्वीकार गरिने छैन। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। राष्ट्रिय कृषि सम्मेलन रवि अभियान भोलिदेखि नयाँ दिल्लीमा आयोजित गरिनेछ। दुई दिने सम्मेलनको अध्यक्षता कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले गर्नुहुनेछ। यस समारोहको माध्यमले देशका कृषि विशेषज्ञ, विज्ञान र नीति निर्माताहरूले रवि फसलको चुनौतीहरूबारे छलफल गर्नेछन्। लोकसभा अध्यक्ष ओम बिड़लाले आज आन्ध्र प्रदेशको तिरूपतिमा महिला सशक्तिकरणमाथि संसदीय एवं विधायी समितिको दुई दिवसीय राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। उहाँले यस अवसरमा एउटा प्रदर्शनीको उद्घाटन अनि एउटा स्मारिकाको विमोचन पनि गर्नुभयो। आयुष मन्त्रालयले महिलाहरूको स्वास्थ्य अनि कल्याणलाई बढ़ावा दिनका लागि स्वस्थ नारी सशक्त परिवार अभियानमा भागीदारी गरिरहेको छ। यो स्वास्थ्य अनि परिवार कल्याण मन्त्रालयको राष्ट्रिय अभियान हो। 16 दिनको यो अभियान महिलाहरूको स्वास्थ्य सम्वर्धन अनि विभिन्न बिरामीहरूको जाँचमाथि केन्द्रित छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटो सदस्य राष्ट्रहरूलाई रूसबाट तेल खरिद नगर्न भनी अपील गर्नुभएको छ। उहाँले रूससित सम्बन्धको कारण युक्रेन युद्ध जारी रहेसम्म चीनमाथि 50 देखि 100% सम्म शुल्क लगाउने धम्की समेत दिनुभएको छ। ब्रिटेनको राजधानी लण्डनमा हिजो 1 लाख भन्दा बढ़ी मानिसहरूले अधिक संख्यामा प्रवासीहरूको उपस्थितिको विरोध प्रदर्शन गरे। यस अवधि प्रदर्शनकारीहरू अनि पुलिसबीच झडपमा 26 अधिकारी घाइते भएका छन्। प्रदर्शन अवधि पुलिस अधिकारीहरूमाथि हमलाको मामिलामा 25 जनालाई गिरफ्तार गरिएको छ। बक्सिङमा भारतकी जैस्मिन ल्याम्बोरियाले ब्रिटेनको लिभरपुलमा आयोजित विश्व च्याम्पियनशीप 2025मा स्वर्ण पदक जितेर इतिहास रचेकी छिन्। हकीमा हाङजोमा महिला एसिया कप हकी टुर्नामेन्टको फाइनलमा आज साँझ भारतको सामना आयोजक चीनसित हुनेछ। म्याच भारतीय समय अनुसार साँझ 5:30 बजे शुरू हुनेछ। टी20 एसिया कप क्रिकेटमा आज दुबईमा ग्रुप ए को म्याचमा भारतको भिडन्त पाकिस्तानसित हुनेछ। यो म्याच राति 8 बजेदेखि शुरू हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्रीले असममा 6300 करोड़ रूपियाँ भन्दा बढ़ी लागतका परियोजनाहरूको लोकार्पण र शिलान्यास गर्नुभएको छ। प्रधानमन्त्री मोदीले आज असमको गोलघाटमा 9230 करोड़ रूपियाँ भन्दा बढ़ी परियोजनाहरूको उद्घाटन गर्नुभयो। राष्ट्रिय कृषि सम्मेलन रवि अभियान भोलिदेखि नयाँ दिल्लीमा आयोजित गरिनेछ। यसका साथै समाचार पूरा भयो।